हेलो साथीहरू, नमस्कार। यो गिजिन्कोकु भिसामा मेरो चाहिँ पढाइको ग्याप यति छ, मैले जान मिल्छ कि मिल्दैन भनेर मलाई धेरै साथीहरूले सोध्नु भएको मैले पाएँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यसको बारेमा आज सर्टकटमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेरिदिनु होला। हाम्रो यस टिकटकमा नयाँ हुन्छ भने टिकटकलाई फलो गरिदिनु होला, जति सक्दो फलो गरिदिनु होला भन्न चाहन्छु र धेरै ठाउँ पुर्याउनको लागि सेयर गरिदिनु होला। र यस्तो भिडियो तपाईँलाई पछि काम लाग्छ भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईँ सेभ पनि गर्नु भने नभुल्नु होला। तपाईँहरू यदि जापान आउन चाहनुहुन्छ गिजिन्कोकु भिसामा अथवा ब्याचलर डाइरेक्ट पास वर्किङ भिजामा आउन चाहनुहुन्छ अथवा इन्जिनियरिङ भिसा, यो तिनवटा नाम हो यसको, तपाईँ यदि आउन चाहनुहुन्छ भने चाहिँ तपाईँको पढाइको ग्याप चाहिँ जस्ट तपाईँले पास हुनुभएको छ ब्याचलर भने तपाईँको 5 वर्ष, 10 वर्ष, 15 वर्ष यति तपाईँको ग्याप भए पनि केही प्रभाव पर्दैन। यो भिजामा आउनको लागि ग्यापले त्यस्तो म्याटर गर्दैन। र तपाईँले यसमा के गर्न सक्नुहुन्छ भने एप्लाई गर्दै गर्दा चाहिँ तपाईँले सिभी बनाउनु पर्ने हुन्छ त्यो जापानिजको फर्मेटमा। त्यो सिभी बनाउँदाखेरि चाहिँ तपाईँले मानिलिउँ दुई हजार तपाईँले पन्ध्र, मैले इङ्ग्लिसको भन्दैछु, 2015 मा पास हुनुभयो भने अहिले तपाईँको 25 भयो। अब तपाईँले 10 वर्ष के गर्नुभयो भन्दाखेरि कुनै एक ठाउँमा काम गरेको बनाइदिनु, केही हुँदैन। तपाईँको यस्तो ग्यापले चाहिँ ला मेरो चाहिँ नआउने हो कि भनेर यस्तो टेन्सन सेन्सन केही नलिनु होला भन्न चाहन्छु। तपाईँले ग्याप यो भिजामा चाहिँ ग्याप पनि एक्सेप्टेबल हुन्छ है भन्न चाहन्छु। र यो भिजामा एप्लाई गर्दै गर्दा तपाईँ रिजेक्ट हुनुभएको छ योभन्दा पहिला पहिला भने चाहिँ त्यो डकुमेन्ट पनि सबमिट गर्नुभयो भने यो भिजामा एप्लाई गर्दाखेरि चाहिँ सबमिट गर्नुभयो भने चाहिँ तपाईँको रिजेक्ट हुने चान्स चाहिँ कम हुन्छ भन्न चाहन्छु। सबै कुराहरू बुझ्नुभएछ, केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। यस्तो भिडियो हेर्नको लागि हाम्रो यस टिकटकलाई फलो गर्नुहोला। युट्युबमा एभ्रिथिङ नलेज छ, त्यहाँ गएर पनि यस्तो भिडियो टन्नै छ नि, तपाईँ त्यहाँ गएर पनि हेर्नुहोला भन्न चाहन्छु। भन्दै आजलाई यति नै, हवस् त, नमस्ते।